Hello all viewers, नमस्ते फ्रम रिङ रोड। कस्तो हुनुहुन्छ तपाईहरू? तपाईहरूलाई सन्चो छ कि छैन? घर बस्दा बस्दा दिक्क लाग्यो भने आउनुहोस् एकछिन रिङ रोड घुमौँ है, हाम्रै काठमाडौँको वरिपरि। आउनुहोस् हेरौँ Kathmandu ring road. Let's go and enjoy. तपाईहरू मध्ये पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला है त। आजको हाम्रो यात्रा हुनेछ ललितपुरको एकान्तकुना छेउछाउबाट र पुग्नेछौँ चाबहिल गोपिकृष्ण हल बैजनी पुल धोबी खोलासम्म। हस्। Wow, how do you feel? कस्तो अनुभव भइरहेछ तपाईहरूलाई? कतै विदेशतिर पो छु कि जस्तो त लागेको छैन हो नि? हा हा हा। काठमाडौँको रिङ रोड looks nice. Ring रोडका यी भागहरू तपाईले हिँड्दाखेरि पक्कै आनन्द महसुस गर्नुहुन्छ होला हैन? हो नि, मलाई पनि त्यस्तै फिल भइरहेछ। अब हामी काठमाडौँ रिङ रोडको एक मात्र अन्डरपास मुनि छिर्दैछौँ। अब चाहिँ 6 लेनको ठुलो बाटो, सफा बाटो र हरियो छेउछेउमा हरियाली भएको बाटो छुट्दैछ है। यो कलङ्कीदेखि मैले भनेको अघिको डेस्टिनेसन चाबहिलसम्म यस्तो राम्रो बाटो तपाईले देख्न सक्नुहुँदैन। तसर्थ अघि तपाईलाई एकदमै राम्रो कतै विदेशतिर घुमे जस्तो लाग्दैछ भने अब चाहिँ पक्का काठमाडौँको लोकल एरियामा हिँडे जस्तो फिल हुनेछ है। ल, स्वयम्भू नजिक आइपुग्यो। अनि प्रस्तावित 6 लेनको नयाँ रिङ रोड यता पनि बन्नेवाला छ, तर यहाँ धेरै नै अप्ठ्यारोहरू आइपरेको हुनाले काम सुरु हुन सकेको छैन। त्यसैले त बालेन शाह काठमाडौँ महानगरका मेयरले धुलो एक ट्रक उठाएर सडक विभागको अगाडि थुपारिदिएका थिए। तपाईहरूले युट्युबमा हेर्नुभयो कि भएन कुनी, र निकै चर्चा पाएको विषय हो यो।
कस्तो फिल हुँदैछ हेर्नुभयो नि होइन तपाईहरुले? अस्तव्यस्त अव्यवस्थित हेर्दाखेरि नै एकदमै तपाईलाई निकै गाह्रो हुन्छ है। वर्षौंदेखि यो ठाउँ जस्ताको तस्तै छ। अब प्रस्तावित 6 लेनको चौडा रिङ रोड तयार नभएसम्म यहाँ यस्तै हुने सङ्केत देखिएको छ। नागरिक तहमा पनि एकदमै यसको यो सरसफाइबारे खासै चेतना नभएकोले पनि यो एरिया एकदमै फोहोर देखिएको हो र साथै सरकारबाट पनि खासै यहाँ ध्यान नपुगेको आभास तपाईले आफै फिल गर्नुहुन्छ है त। बालाजु, नयाँ बस पार्क, सामाखुसी, वसुन्धरा यी सबै अस्तव्यस्त देखिन्छन्, सधैँभरि अस्तव्यस्त नै हुन्छ यतातिर। हेर्दै जानुहोस् है, यहाँ तपाईले कस्तो अनुभव गर्नुहुन्छ। पानी पनि परेको छ, बाटो हिलाम्मे पनि छ र बेग्लै किसिमको भाइब तपाई नेपालमै भएको अनुभव यही बाटोले दिलाउँछ। यी छेउछेउमा टाँगिएका पालहरू देख्नुभयो नि, यी भित्र मानिसहरू बस्छन्। यिनीहरूको खास काम भनेको सिलौटा, यस्तै चिज ढुङ्गा खोपेर बनाउने कुनै सामग्रीहरू, घरमा प्रयोग हुने सामग्रीहरूको यिनीहरूले काम गर्ने गर्दछन्। कहाँबाट आएका हुन् र कहिलेसम्म यहाँ यसरी बस्छन् कुनै अत्तोपत्तो छैन। अब हामी विष्णुमतीको पुल क्रस गर्दैछौँ र गोङ्गबु बस पार्क, जसलाई नयाँ बस पार्क भनेर पनि चिनिन्छ। यो चाहिँ इन्टरसिटी बस पार्क हो। विशेष गरेर यहाँदेखि अन्य सहरहरूमा तपाई बसमा चढेर जान सक्नुहुन्छ। धेरै नै भद्रगोल छ यो एरियामा, एकदमै बर्खामा हिलो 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 हुने अनि तपाईको हिउँद लागेपछि पानी नपर्दा धुलोले पुरेर तपाईले आँखा देख्न गाह्रो पर्छ है। ओके, अब अगाडि बढौँ।
एकछिन यहाँ रोक्नु पर्ने भयो। नारायण गोपाल चोकमा ट्राफिकले इसारा नगरेसम्म। पानी परेछ, पानी पुरै बाटोमा तपाईँले देखिराख्नु भएको छ नि होइन, बगेको सबै पानी बगेर सामाखुसी खोलाभित्र पस्ने हो। खाली जमिन छैन, कङ्क्रिटै कङ्क्रिट छ। त्यसैले पानी बगेर जाने ठाउँ जता पाउँछ उतै कुद्ने हो नि पानी। अनि निम्त्याउँछ बाढी, घर घरभित्र पानी पस्छ। यता पानी छैन है, पानी परेकै छैन यता। घुम्दा घुम्दै पानी नपर्ने ठाउँमा आइपुग्यो। र्याली देखियो यता, के को र्याली हो थाहा भएन, मलाई लाग्छ कुनै धार्मिक र्याली होला जस्तो लाग्दैछ। अब आजको यो ट्राभलको गन्तव्य आइपुग्न लागिसक्यो। तसर्थ सबैलाई बाई भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, घुमडुल गर्नुहोस्। पुनः अर्को भिडियोमा फेरि भेट्नेछु। हस्, नमस्ते, बाई बाई।